सरकारले क्याप पनि हटाइदिएछ। नेपाल सरकारले सेयर बजारलाई अझ सुदृढ गर्नको लागि कसरी यसलाई अगाडि बढाउने त भनेर अहिलेको सरकारले चाहिँ यो सेयर बजारप्रति नकारात्मक सन्देश चाहिँ दिएको छैन। सकारात्मक सन्देशकै कारण अर्थतन्त्र अपेक्षित रूपमा चाहिँ राम्रो नहुँदै पनि, आन्तरिक अर्थतन्त्र चलायमान नभएको अवस्थामा पनि सेयर मार्केट बढेको छ नि। अर्थतन्त्र हेर्ने हो भने त यति सेयर बजारमा यसरी बढ्ने त होइन नि, त्यो त पक्कै हो होइन। त्यो अर्थतन्त्रसित मात्र हामीले हेरिँदैन सेयर बजारलाई। सेयर बजारलाई किनभने मान्छेसित पुँजी किन अर्थतन्त्रसित मात्र हेरिँदैन भने अहिले ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा लगानी गर्ने वातावरण छैन, मान्छेसित पैसा छ कहाँ लगानी गर्ने त होइन। जस्तै रेमिटेन्स आएको आएछ, रेमिटेन्सबाट आएको पैसा पनि सेयरमा लगानी गर्न सकिन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा सस्तो ब्याज दर छ, त्यहाँबाट लोन लिएर पनि सेयरमै लगानी गर्न सकिन्छ। तर यसरी लगानी गर्दाखेरि एकदमै राम्रो स्ट्रङ कम्पनी हेरेर त्यो एउटा।